बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 64 अर्ब 54 करोड 4 लाख 31 हजार रुपियाँको बजेट विनियोजन गरेको छ। यो अन्य प्रदेशको भन्दा ठूलो बजेट समेत हो। चालु आर्थिक वर्षको भन्दा करिब 2 अर्ब बढीको बजेट ल्याए पनि बागमती प्रदेशलाई बजेटको स्रोत व्यवस्थापन गर्न भने कठिनाई हुने देखिएको छ। प्रदेश सरकारले बजेटको स्रोतका रूपमा कर राजस्व 27 अर्ब 58 करोड, अन्य राजस्व 6 अर्ब 51 करोड, सङ्घीय अनुदान 15 अर्ब 57 करोड, मौजदात र अन्य प्राप्ति 14 अर्ब 86 करोड रुपियाँ देखाएको छ। सङ्घीय सरकारबाट वित्तीय समानीकरण तथा अनुदान घटेको र आन्तरिक स्रोत पनि कमजोर रहेकाले बजेटको आकार मात्र बढाउँदा स्रोत जुटाउने चुनौतीमा सरकार रहेको जानकारहरूको भनाइ छ। बागमती प्रदेश सरकारले कृषि, भौतिक पूर्वाधार, पर्यटन, वन वातावरण र संस्थागत सबलीकरण तथा सुशासनलाई प्राथमिकता दिएको जनाएको छ। प्रदेश सरकारले सबैभन्दा बढी भौतिक पूर्वाधार क्षेत्रमा सबैभन्दा धेरै 22 अर्ब 64 करोड रुपियाँ विनियोजन गरेको छ। गत वर्षहरूमा जस्तो यो वर्ष पनि टुक्रे योजनाहरू पर्याप्त समावेश गरिएको छ। यो पटक नयाँ कार्यक्रमको रूपमा प्रदेश गुरु योजना निर्माण गरी प्रादेशिक सडकहरूको पहिचान गरी प्राथमिकताको आधारमा काम सुरु गरिने भएको छ। प्रादेशिक सडकहरू निर्माण गर्न 7 अर्ब 78 करोड 30 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। गुरु योजनामा प्रदेश लोकमार्गमा 20वटा र प्रदेश मार्गमा 230वटा सडक राखिएको छ। बागमती प्रदेशभित्र पहिलोपटक गुरु योजना बनाएर सडक निर्माण, मर्मत सम्भारमा बजेट विनियोजन गरिएको भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले बताउनुभयो। कृषि क्षेत्रको लागि 2 अर्ब 62 करोड रुपियाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले कृषिमा आधुनिकीकरणसँगै उत्पादन वृद्धि गर्दै रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्य लिएको छ। एक वडा एक उत्पादन अभियान सञ्चालन गर्ने भएको छ। प्रदेशमा स्मार्ट एग्रिकल्चर कार्यक्रम सुरु गर्ने समेत प्रदेश सरकारको योजनामा छ। दुग्ध किसानलाई प्रदेश सरकारले समेत अनुदान निरन्तरता दिएको छ। हेटौँडा स्थित धुलो दुध कारखाना आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याउने घोषणा समेत गरिएको छ। प्रदेश सरकारले एक प्रदेश सभा निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल उत्पादन कारखाना खोल्ने घोषणा समेत गरेको छ। आगामी वर्ष प्रादेशिक पर्यटन गुरु योजना ल्याउने घोषणा गरेको सरकारले शिव परिपथको अवधारणा कार्यान्वयन गर्ने भएको छ। चितवनको सौराहा, मेघौली, गोलाघाट, भक्तपुरको नगरकोट, दोलखाको सैलुङलाई चलचित्र छायाङ्कन क्षेत्रका रूपमा विकास गर्ने भनिएको छ। सन् 2024लाई प्रदेश भ्रमण वर्ष घोषणा गरिएको छ। आगामी आर्थिक वर्ष प्रदेश लगानी बोर्ड गठनको योजना समेत बजेटमा समेटिएको छ। यसै वर्ष नवीनतम उद्यम प्रवर्धन गर्न बिजनेस इक्वेसन सेन्टरको अवधारणा समेत ल्याइएको छ। हेटौँडामा औद्योगिक प्रदर्शनी भवन निर्माणको योजना समेत प्रदेश सरकारले ल्याएको छ। बागमती प्रदेशलाई शून्य प्लास्टिकजन्य पदार्थ अभियान चलाइने भएको छ। एक टोल एक पोखरी कार्यक्रम घोषणा गरेको प्रदेश सरकारले हिमाली क्षेत्र करिडोर घोषणा गरेको छ। विद्यालयमा सिक्दै कमाउँदै कार्यक्रम लागू गर्ने प्रदेश सरकारको योजना छ। प्रदेशको थप 5वटा अस्पताललाई प्रादेशिक अस्पताल बनाइने भएको छ। आगामी आर्थिक वर्षमा प्रदेश सरकारले सिप वर्ष घोषणा गरेको छ। साथै विपन्न परिवारको घर निर्माणको लागि जनता आवास कार्यक्रम, नमुना वडा समाजवादी कार्यक्रमको लागि बजेट विनियोजन गरिएको छ। सहुलियतपूर्ण ऋण प्रवाह कार्यक्रमको लागि समेत 1 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। कृष्ण सारू मगर, मकवानपुर।